विधानसभा चुनाव २०२१ मा ८७ वर्षीय खरसाङ निवासी पुरुषोत्तम अगरवाल, ८४ वर्षीय शान्ति प्रधान अनि ८२ वर्षीय कान्ति प्रधानले प्रथम पल्ट पोस्टल ब्यालेट पद्धतिद्वारा आफ्नो मत खसाले। यस प्रकरण अन्तर्गत ८० वर्ष पुगेका ज्येष्ठ नागरिक, शारीरिक अपाङ्गता भएका मानिस अनि कोभिड-१९ ले संक्रमित व्यक्तिलाई आ-आफ्नो घरमा नै मतदान खसाल्ने सुविधा दिएको थियो। यसपालिको चुनावमा सो पद्धतिद्वारा खरसाङ नगरपालिका क्षेत्रबाट जम्मा ९४ जनाले आफ्नो मतदान खसालेका छन्।
बाजे नमस्कार।
नमस्कार, मेरो नाम पुरुषोत्तम अगरवाल।
हजुरको शुभ नाम? ए हजुर, कहाँबाट हुनुहुन्छ?
म नयाँ बजार 13 JN colony.
नयाँ बजार। ज्यू, कति वर्ष पुग्नुभयो होला हजुर?
म 87।
87 है। अनि योपालि विधानसभा चुनावमा प्रथमचोटि तपाईँको पोस्टल ब्यालेट नियमद्वारा हजुरले भोटिङ गर्नुभयो आज है।
हजुर।
हजुरको अनुभवहरू कस्तो रह्यो त आज?
हजुर,
हजुरको एक्सपिरियन्सेसहरू कस्तो रह्यो त आज?
बहुत राम्रो एक्सपिरियन्स रह्यो। म त कहिले सोचेको थिइनँ कि मेरो भोट आज लाग्छ कि लाग्दैन। तपाईँहरूले आएर मेरो भोट गराउनु भयो, बहुत बहुत धन्यवाद।
हवस् त बाजे।
नमस्कार ग्रामा, तपाईँको नाम?
नमस्कार, शान्ति प्रधान।
शान्ति प्रधान। आज तपाईँले यो भोट हाल्नुभयो, जुन चाहिँ पोस्टल ब्यालेट भोट भयो, त्यो चाहिँ नयाँ सिस्टममा गरेको नि त यो वर्षदेखि।
नयाँ सिस्टम हो नि,
तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभव भयो, अलिकति भनिदिनुहोस् न।
बहुत राम्रो पनि लाग्यो है।
हजुर
यस्तो किसिमको व्यवस्था अघि कहिले भएको थिएन, अहिले भयो अनि राम्रो लाग्यो।
हजुर,
यो एउटा इलेक्सन कमिसनको एउटा राम्रो रहेछ नि व्यवस्था हो।
व्यवस्था। हजुर हजुर
खुसी पनि लाग्यो, मैले सबैलाई भेट्नु पाएँ, सबैको शुभेच्छा र माया लिन पाएँ होइन।
हजुर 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 हजुर।
अब अन्तिममा चाहिँ मेरो आशीर्वाद सबलाई, यस्तो राम्रो काममा तिमीहरू तपाईँहरू सबले योगदान दिनु हुँदै रहेछ होइन। यो चाहिँ अब हाम्रो निम्ति ठुलो आनन्दको कुरा हो।
ग्रामा, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
तपाईँको नाम?
मेरो नाम कान्ति प्रधान हो।
कान्ति प्रधान है। तपाईँले पनि दिनुभयो अहिले पोस्टल ब्यालेटद्वारा भोट है, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
दिएँ, दिएँ। हजुर। अनुभव माने राम्रो, सुविस्ता, धेरै सुविस्ता।
राम्रो सुविस्ता भयो तपाईँलाई। अरू बेला तपाईँ लाइनमा गएर बस्नुपर्ने थियो।
लाइनमा बस्नुपर्ने,
नसकिने
हजुर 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 हजुर
कतारमा जानुपर्ने, यस्तो घाममा हो। अन्त अहिले चाहिँ सुविस्तासँगले दिँदाखेरि आनन्दै लाग्यो, खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है। हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद, तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।
धन्यवाद नानी, आशीर्वाद छ तपाईँहरू सबैलाई,
हुन्छ हुन्छ।
आशीर्वाद सबैलाई।
आशीर्वाद छ भाइहरूलाई पनि।